The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.
नमस्ते यहाँहरू सबैजनालाई कार्यक्रम the फ्याब शोको एउटा नयाँ श्रृङ्खला, एउटा नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज मसँग हुनुहुन्छ the very charming and our very own Mister Samir Mani Dixit as a co-host. Welcome to the show.
Hi Bipana. Hi hi, के छ?
Hello, I'm good. How are you?
ठिक छु, ठिक छु विपना। I mean, हामी एक्चुअली धेरै दुईजना हामी we have been working together couple of episode भइसक्यो हामीलाई।
Yeah. Back to back.
दर्शकहरूलाई नि हेलो, नमस्ते, द फ्याब शोमा welcome है। अन्त किन हेर्नु, हामी नै छौँ, अन्त किन हेर्ने हामी हुँदा हुँदै आज एकदम विपना र म एकदम तातेर आएको छौँ। हामी तातिनुको कारण छ के भन्दाखेरि
नेपथ्यमा पनि हाम्रो एकदमै धेरै कुरा भएको छ समीर सर र मेरो एकदमै।
बिफोर सो हिजो पनि, अस्ति पनि, अब आज पनि हामीहरू कस्तो छ भने नि अहिले विपना, हामीहरू यो देशका नागरिक होइन, तिमी नागरिक, म नागरिक होइन, विभिन्न जेनेरेसनका, तर हामी देशमा छौँ, केही गरौँ भनेर आफ्नो तर्फबाट आफ्नो काम पनि गरिरहेको छौँ।
राइट। हजुर,
तर काम किन गरिरहेको छौँ भने यो देशमा बस्नु छ, गरी खान पाउनु पर्ने छ होइन, यी सबै कुराहरू छन् हामीसँग।
हो हो
तर देशको परिस्थिति कस्तो छ भन्दाखेरि र यो अहिले होइन, हामी अब 3-4 पुस्तादेखि नै हेर्ने हो भने हाम्रो देशमा जहिले पनि केही न केही केही न केही भइरहेको हुन्छ कि। र अहिले चाहिँ नि जेनजी आन्दोलन, त्योभन्दा अगाडिको इस्यु र त्यस पश्चातको इस्युहरूले हामीलाई निकै हिटेड बनाएको छ, निकै एकदम म नकारात्मक भन्दिनँ हेर, नकारात्मक भन्ने शब्द एकदम डरलाग्दो हो।
हो हो एकदमै
सकारात्मक देश बनाउनको लागि अहिले हामीहरू अलिकति विषम परिस्थितिमा जान्छौँ, जसले गर्दा अलिकति नकारात्मक पक्षहरू चाहिँ धेरै देखिन थालेको छ हामी माझमा, हाम्रो समाजमा, राजनीतिमा या कुराहरूमा हो नि त।
एकदमै हो एकदमै। हुन त हामी सबैले आङ्कलन गरि नै सकेका थियौँ कि चाडबाड पश्चात चाहिँ केही न केही यो क्राइसिसमा जानेवाला चाहिँ एउटा केओसको सृजना चाहिँ गरिन्छ भनेर, तर they came up digitally very very smooth होइन?
हेर न, अब कति कुरा त अब त्यो सुरु गरिहाल्यो। अब कति कुरा कस्तो भने हामी न त्यो प्रुफ नभएसम्म, प्रमाण नभएसम्म यही हुन्छ उही हुन्छ भन्न सकिँदैन होइन। अब के होला कसो होला हामीलाई थाहा छैन, तर जे भइरहेछ नि let's talk about that होइन।
एक्ज्याक्टली,
अहिले एउटा कुरा तिमीले डिजिटल भन्ने वर्ड चलायो, सामाजिक सञ्जाल र इलेक्ट्रोनिक मिडिया मार्फत अहिले कुन मिडिया कहाँ छ भन्न पनि गाह्रो छ होइन, साँच्चै नै निष्पक्ष छ, तटस्थ छ भन्न पनि गाह्रो छ।
राइट, एकदमै
तर सफ्ट टार्गेट यानि कि एकदम सहज मान्छेलाई शिकार गर्नको लागि पुराना दलहरू, पुराना दलका कार्यकर्ताहरू, म चाहिँ भजन मण्डली भन्छु, उहाँहरू लागि परेको देखिन्छ।
एकदमै देखिन्छ। यो एक किसिमको डिस्ट्र्याक्टिभ स्ट्राटेजी देखिन्छ, डिस्ट्र्याक्ट गर्ने र ध्यान भड्काउने मेलो चाहिँ देखिन्छ। योभन्दा अगाडि पनि यस्ता घटनाहरू नभएका होइनन्, ध्यान भड्काउने काम गरिएको हो। जुन मूलधार विषयवस्तु छ, जुन मूल विषयवस्तु हो, त्योबाट ध्यान भड्काउनको लागि चाहिँ यी यस्ता सामान्य झिझलो क्रिएट गरिराख्ने र जनतालाई सधैँ अन्यलमा राखिराख्ने किसिमका प्रवृत्ति चाहिँ देखिन्छ। र अहिले सामाजिक सञ्जालमा एकदमै धेरै ट्रेन्डमा तपाईँहरूले पनि देखिरहनु भएको होला, सार्वजनिक व्यक्तित्वहरूलाई चाहिँ प्रोटेस्टमा आएकै कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै स्क्रुटिनी फेस गर्नु परिरहेको छ। हाम्रो फिडमा पनि कतिजना आइराख्नु भएको होला, हामी सबैजनाको फिडमा अहिले त छ्यापछ्याप्ती नै हुनुहुन्छ, मेन स्ट्रिम मिडियाले यति धेरै हाइलाइट गरेर हालिरहेको छ। अनि यसले गर्दाखेरि चाहिँ सबै फोकस हामी सेप्टेम्बर 8बाट हटेर सेप्टेम्बर 9लाई मात्रै इन्टायरिटी अफ जेनजी प्रोटेस्ट हो त भन्ने पनि छ। फेरि कस्तो कुरा छ भने Samir sir, if you remember है, हामीले चाहिँ एक्टिभली जेनजी प्रोटेस्ट चाहिँ डिजिटली सर्कुलेट भएको हो र त्यो बेलामा सेप्टेम्बर 8को प्रोटेस्ट पश्चात चाहिँ प्रोटेस्टरहरूले डिमान्ड गरेको हो कलाकारको सपोर्ट।
हो नि,
त्यो बेलामा त बोयकट भनेर ट्रेन्ड नै पनि चल्न लागेको थियो। यदि तपाईँ हाम्रो समर्थनमा आउनु हुँदैन र आफ्नो बालबच्चाको यसरी निर्मम हत्या हुँदाखेरि पनि तपाईँहरू बोल्नुहुन्न भने तपाईँ कस्तो इन्फ्लुएन्सर भनेर प्रोटेस्टरहरूले नै हार गुहार गरेको हो र समर्थनमा आएको हो सोलिडारिटीमा, होइन?
अफकोर्स। म थप्छु है, अहिले जुन तपाईँले हामीले हेर्नु भएको छ, तपाईँले पनि अब सोसियल मिडिया हामीलाई कमेन्ट गरिरहनु भयो होला, तपाईँले आफ्नो मनमा कुरा गरिरहनु होला, पछि तपाईँले हाम्रो सोसियल मिडिया फिड हेरेर कमेन्ट गर्नु होला। कलाकारहरू, वर्गीय सङ्घ सङ्गठनहरू जब सडकमा उत्रिन्छन् नि, त्यो कुनै कजको लागि आउँछ। यो पहिलोपटक होइन, म सम्झिन्छु 62-63मा म पनि सडकमा उत्रेको थिएँ, मेरो बुवासँग।
एकदमै।
त्यो बेला नेपाल मेडिकल एसोसिएसन उत्रेको थियो, बार एसोसिएसन उत्रेको थियो, त्यति मात्र होइन कलाकारहरू पनि उत्रेका थिए। मदन कृष्ण र हरिवंश आचार्यज्यूहरू पनि उत्रिनु भएको थियो। उहाँले त जनआन्दोलनमा कोषै खडा गर्नुभएको छ विगतको आन्दोलनमा।
हो
त्यो बेला अन्य कलाकारहरू, कविहरू उत्रेका छन्, लेखकहरू उत्रेका छन्। यो पहिलो पटक होइन कलाकारहरू उत्रेको। यसपालि तोडफोड धेरै देखेको, सामाजिक सञ्जाल अलिक पहिले पहिले भिडियोहरू त्यति आउँदैन थियो, टेलिभिजन च्यानलहरू धेरै थिएनन्, सामाजिक सञ्जाल थिएन, कति कुरा भयो त्यो देख्न पाइएन कि।
हो हो, राइट,
अहिले त्यो देख्न पाइयो भन्दैमा जो उत्रेको छ, जसले एउटा परिवर्तनको लागि, एउटा जेनजीको आन्दोलनलाई समर्थन गर्नको लागि जसले उठाएको छ, उहाँको विरुद्ध यसरी उहाँलाई सफ्ट टार्गेट बनाएर उहाँहरूलाई सामाजिक सञ्जालमा मिडियामा गाली गर्नु भनेको निरीहता, र म भन्छु निरीहता मात्र होइन कायरतापन भन्छु म, जो जसले गरिरहनु भएको छ नथिङ बट काउर्डिस भन्छु, कायरता हो म भन्नु, त्यो कम भन्नु
एकदमै हो हो, एकदमै कन्भिनियन्टलाई युज गरेर चाहिँ डिस्ट्र्याक्सन क्रिएट गरेको हो भन्ने कुरा त छर्लङ्ग नै देखिन्छ होइन।
हो।
र कलाकार भनेको जहिले पनि एउटा निष्पक्ष नागरिकको हकले कुनै पनि राजनैतिक पार्टीसँग संलग्नता नराखिकन एउटा कलाकार भनेको व्यक्ति कसो, म आफै पनि एउटा कवि र एउटा कलाकार भएको हिसाबले म बोल्दैछु क्या त्यो पक्षबाट चाहिँ।
हो,
कलाकार भनेको निष्पक्ष एउटा नागरिकको हकबाट हामी सबैजना त्यही नै सोचेर प्रोटेस्टको समर्थन गरेका हौँ नि त।
अफकोर्स हो,
तर प्रोटेस्टको समर्थन गरेको भन्दैमा हिंसा र अराजकतालाई पनि सपोर्ट गरेर चाहिँ तैँले नै हो देश जलाउने भन्ने किसिमको चाहिँ जुन किसिमको आरोप प्रत्यारोपहरू चलिरहेका छन्, यो कतिसम्म न्यायसङ्गत छ त? अनि हाम्रो न्यारेटिभ, किनभने त्यसको भोलिपल्ट त मेन स्ट्रिम मिडियाले बकाइदा चाहिँ artist in solidarity with Gen Z होइन, सेलिब्रिटिज ब्याक जेनजी भनेर हामीले त्यस्ता हेडलाइनमा खबर छाप्यौँ।
हो,
र अहिले चाहिँ सरक्कै हामीले न्यारेटिभ फेरेर चाहिँ देश जलाउन चाहिँ फलाना संलग्न भन्ने किसिमको न्यारेटिभले हेडलाइन राख्यौँ भन्दैमा कि हामी एज अ सिटिजन पनि हामी जता जता न्यारेटिभ बनाए त्यतै त्यतै बग्ने हो त? हाम्रो स्ट्यान्स चाहिँ कतिको फर्म छ र हामी कति फोकस छौँ भन्ने कुरा यो हाम्रो पनि परीक्षा हो।
हो नि, हो। र साथै ती कलाकारले देशलाई दिएको योगदान सम्झिनु है। तपाईँ घरमा बसेर गाली गर्न सक्नुहुन्छ, त तपाईँले दिएको योगदान र ती कलाकारले दिएको योगदान उही छ त। उहाँले देश विदेशमा नेपालको नाम कहाँ लाउनु भएको छ, हाम्रो झन्डा कसरी फरफराउनु भएको छ। तपाईँ दिपकराज गिरीलाई गाली गरेर निश्चय बस्नेतलाई गाली गर्नु होला, तपाईँ विभिन्न कलाकारलाई गाली गर्नु होला, हाम्रो अमन प्रताप अधिकारीलाई गाली गर्नु होला, तर देशको लागि मिडिया क्षेत्रमा, कलाकार क्षेत्रमा उहाँले दिएको योगदान चाहिँ तपाईँले त्यो लेभलमा गर्न सक्नुहुन्न, सक्नुहुन्न। र ठिक छ, तोडफोडमा साँच्चै नै कोही इन्भल्भ छ र खालि सपोर्ट गरेको बाटो मात्र होइन है विपिन, सपोर्ट समर्थन त मैले पनि गरेको छु, मैले सामाजिक सञ्जालमा लेखेको छु, त्यो मलाई पनि त्यो समात पुँजी जारी गर्ने भन्नुको मतलब यदि कसैले समर्थन गरेको बापत मात्र तपाईँहरू उहाँमाथि यसरी अट्याक गर्नुहुन्छ भने मैले फेरि पनि भन्छ यो कायरता हो होइन। र खास देशद्रोही त जसले समर्थन गर्ने मान्छेलाई अट्याक गर्छ उहाँहरू पो देशद्रोही हो, गर्ने मान्छे होइन।
एकदमै
र हो एउटा कुरा चाहिँ हामी मिडियामा भालेर एउटा कुरा भन्छु, यदि कोही व्यक्ति प्रत्यक्ष रूपमा आगो बालेर आगो लागेको देखि कुरामा समातिनु भएको छ, तोडफोड गर्दै बेलामा समात्नु भएको छ, जनधनको नाश गर्दै गर्दा समातिनु भएको छ भने उहाँमाथि उचित कारवाही हुनैपर्छ, तर प्रक्रिया पुऱ्याएर।
हो,
तर त्यो नगरेको मान्छेलाई यति खालि आन्दोलनमा भाग लियो भनेर होइन, बोल्यो भनेर, के लेख्यो भनेर उहाँहरूमाथि के प्रकट पुँजी जारी गर्नलाई तपाईँहरू आह्वान गर्ने लाज लाग्यो मलाई त, लाज लाग्यो।
आएको भरमा हो। फेरि बहुदलीय प्रजातन्त्र भन्छौँ हामी होइन, लोकतन्त्र भनिरहेछौँ होइन।
लोकतन्त्र
अनि त्यस्तो स्थितिमा चाहिँ हामीले गरिरहेको कुराहरू हामीलाई के थाहा छैन त विरोधमा सहभागी हुनु लोकतान्त्रिक अधिकार हो भनेर? हामीलाई थाहा छैन त कुनै पनि आन्दोलनलाई समर्थन गर्न पाइन्छ, त्यो संवैधानिक अधिकार हो नि। र हामी चाहिँ अहिले नै आएर चाहिँ त्यही जमात फेरि आएर चाहिँ होइन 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 आउनै पाइँदैन, किन गरेको, कलाकार किन उत्रिनु भन्ने खालको किसिमको कुरा गरिरहेछौँ होइन। हाम्रो फोकस जहिले पनि क्लियर हुनुपर्छ। हामी जता जता न्यारेटिभ बनाउँछ त्यतै त्यता सिफ्ट पनि हुनु हुँदैन। र हाम्रो फोकस, हाम्रो लडाइँ के विरुद्ध हो? भ्रष्टाचार विरुद्ध हाम्रो लडाइँ होइन।
अफकोर्स विसङ्गति हो नि, हो नि, हो नि,
ती फाइलहरू कता गए त? ती फाइलहरू खोलिनु पर्यो। यति धेरै भ्रष्टाचारका मुद्दा लाइनअप छन्, यति धेरै आयोगहरू छन्, त्यो पुनः खोलौँ न।
हो हो नि,
हामी त त्यता पो अडिक हुनु पर्यो त। को कलाकार आयो, कताबाट आयो, कोसँग फोटो खिचायो, कुन स्टेटमा फोटो खिचायो, त्यो बेसी सरकारको विषय हो त होइन?
होइन, एब्सोल्युटली। र फेरि पनि हामी मिडिया, अरू मिडियाका साथीहरूले पनि हामीलाई हेरिरहनु भएको छ भने एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरू पनि निष्पक्ष हुन सिक्नुहोस्, किन सिक्नुपर्छ। अब हामीहरू लोकतान्त्रिक, विमलले भर्खरै भन्यो, हामीहरू लोकतान्त्रिक परिपाटीमा बसेका देश, हामी लोकतन्त्रलाई बलियो बनाउने हो। लोकतन्त्र बलियो त्यो बेला हुन्छ जब मिडिया पनि निष्पक्ष हुन्छ, मिडियाले पनि ए यो गलत हो, यो ठिक हो भन्न सक्छ। हामी अहिले के भनिरहेको छौँ विपनामा, 23 गते जुन हत्या भयो त्यो गलत थियो, त्यसको विरोधमा निक्लेको आन्दोलनले 24 गतेको घटना गरायो।
हो, 24 गते घटना पनि हामी ठिक छ भनेकै छैनौँ, तोडफोड भयो, त्यो आगलाई भयो, त्यसको पनि छानबिन हुनुपर्छ, त्यसो छैन भनेको छैन। तर ज्यान मार्नु भनेर, ज्यान मार्नु र भवन तोडफोड गर्नु उही हो कुरा, उही हो। र यदि त्यो दिन ज्यान मार नभएको भए, ज्यान नगएको भए, हत्या नभएको भए 24 हुन्थ्यो भन्ने कुरा त्यो चाहिँ कसैले बिर्सिनु भएन। र ज्यान मार्ने मान्छेहरूलाई चाहिँ छोड्न भएन, किनभने माग त त्यो छ, सबैजनाको त्यो माग छ, आम नागरिककै माग त्यो छ, र मिडियाले त्यो कुरा बिर्सनै भएन।
मैले यही सोमा चाहिँ उज्जवल आचार्यजीसँग अन्तर्वार्ता गर्ने मौका पाएको थिएँ होइन।
हो नि, हो नि, हो,
त्यो बेलामा उहाँले पनि भन्नुभएको थियो कि अबको टाइममा हामीलाई सबैभन्दा ठुलो थ्रेट भनेको मिसइन्फर्मेसन हो भनेर उति बेला पनि भन्नुभएको थियो होइन।
हो, हो,
र म त्यो कुरा फेरि पनि एकचोटि सबैजनालाई चाहिँ भन्न चाहन्छु कि हामी एकदमै ठुलो इन्फोडेमिक सफर गरिरहेको छौँ। हामीमा कन्फर्मेसन बायसेसहरू छ, इन्फर्मेसनहरू कतिपय होल्ड गरेर लास्ट मिनट ड्रप गरिरहेको हामी सबैले एक्सपिरियन्स गरिरहेको छौँ। त्यसले गर्दाखेरि हामीमा पनि एउटा अन्यलको माहौल सृजना भइसकेको छ र एक किसिमको हाम्रो जुन सरकारमाथिको विश्वास हुन्छ, लोकतन्त्र भनेको विश्वासले पनि कति धेरै विश्वास हाम्रो एकदमै मेरुदण्ड हो लोकतन्त्रको, र त्यो मेरुदण्डमा सिधै आक्रमण गर्ने प्रयास भइरहेको छ। त्यसकारणले कृपया आफू हामी पनि सेयर गर्न, लाइक गर्न हतार नगरौँ, फ्याक्ट चेक गरौँ, फ्याक्ट चेक गरौँ र हामीलाई सत्य तथ्य हो भन्ने थाहा पाएपछि मात्रै त्यो इन्फर्मेसन हामी फ्लो गरौँ, होइन भने चाहिँ सेयर गर्न हतार नगरौँ र यो इन्फोडेमिकमा आफ्नो समझ र आफ्नो समझदारीले सतर्क रहौँ भन्छ।
एब्सोल्युटली I agree with you. यसमा कहिले कहिले हामी केही कुरा बहस गर्छौँ, हाम्रो विपरीत धारणा हुन्छ, विपरीत कोणहरू हुन्छ। यो कुरा चाहिँ हामी दुवैजना एउटैमा छौँ र विपना भन्ने कुरा 100% सहमत जनाउँदै अहिले हामीहरू एउटा छोटो ब्रेक लियौँ। ब्रेकपछि अब प्रधानमन्त्री सुशीला कार्कीज्यूले अब अलिकति हाम्रो मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ, त्यसबारे अलिकति कुरा गरौँ। त्यहाँ विवादहरू आइरहेछ, आज त्यस सम्बन्धी नै कुराकानी छ। एकैछिन ब्रेक। तर
ब्रेकपछि कार्यक्रम द फ्याब सोमा पुनः स्वागत छ। हामी एकदमै गम्भीर विषयवस्तुमा आज कुराकानी लिएर आएको छौँ, किनभने स्थिति पनि अलि त्यस्तै त्यस्तै छ। हजुरहरूले हामीलाई हिमालयन टिभीको टिकटक लाइभ मार्फत पनि हेरिरहनु भएको छ। हजुरलाई हामीसँग केही सल्लाह सुझाव अथवा हामीले बोलेका विषयहरूमा केही आफ्नो टिक्का टिप्पणी छ भने कृपया कमेन्ट सेक्सनमा राखेर हामीसँग निरन्तर इन्टरेक्सनमा बसिराख्नुहोला भन्दै let's get on with the show.
यसो थप्दै र तपाईँले हामीलाई साँझमा हेरिरहनु भएको छ र 6 बजे हाम्रो युट्युब हिमालय टेलिभिजनको युट्युबमा पनि हेरिरहनु भएको छ, त्यहाँ पनि कमेन्ट राख्न सक्नुहुन्छ। र होइन तपाईँले 9 बजे हामीलाई अहिले हेरिरहनु भएको छ, बेलुका हिमालय टेलिभिजनको प्रिमियममा हेरिरहनु भएको छ नि, त्यहाँ पनि के कस्तो लाग्छ हामीलाई सेपरेटली तपाईँले मेसेज गर्न सक्नुहुन्छ र हाम्रो कुराहरूलाई र विभिन्न कुरा गर्ने क्रममा अब यसो हेर, एउटा हामीले अहिले आन्दोलनको बारेमा के भयो कसो बारेमा कुरा गऱ्यौँ, हाम्रा बहसका विषयहरू अथवा आज चाहिँ छलफलकै विषयहरू राख्यौँ, कुराकानी गऱ्यौँ।
एकदमै एकदमै
हामी अब अभियसली सामाजिक सञ्जालमा यसरी सफ्ट टार्गेटलाई च्यालेन्ज गर्दै गएको कुरा गऱ्यौँ। तर राज्यले के गरिरहेछ भनेर अलिकति कुरा गरौँ है। अब राज्य सामान्य प्रधानमन्त्री सुशीला कार्कीज्यू लागि पर्नु भएको छ, अब 2 महिना हुँदैछ र नयाँ सरकार भएको, खास दुई महिना मात्र भएको छ कि मतलब 2 महिनामा सरकारले के गर्नुपर्ने बिचरा यत्रो हाम्रो प्राकृतिक प्रकोप पनि भयो होइन, त्यसमा लागि परेको छ, रोगको कुरामा लागिरहेको छ, विभिन्न कुरा लागिरहेको छ सरकार,
हो एकदम। शहीदका परिवारहरू त्यस लगतै
शहीदका परिवारको बेग्लै छ। तर त्यो गर्दा गर्दै सरकारले गर्नुपर्ने त अब विपदका के अरे राज्य विस्तार के अरे विस्तार पनि गर्नु पर्यो, मन्त्री परिषद विस्तार पनि गर्नु पर्यो, त्यो पनि गर्नु छोड्नु भएन, किनभने खालि चुनाव मात्र त होइन, सरकारको फोकस चुनाव भए तापनि शान्ति सुरक्षा पनि गराउनु पर्यो, काम गर्नु पर्यो, मान्छेको स्वास्थ्यको ध्यान दिनै पर्यो, खेलकुद भइरहेछ, चटक्क छोडेर त भएन नि।
ड्युटी त छ नि त,
त्यही क्रममा उहाँले अब विस्तार गर्ने क्रममा 2 जना नयाँ मन्त्री थप्नु भएको छ यो मन्त्री परिषदमा।
त्यही त हो। यो एकदमै हिजो एकदमै ट्रेन्डिङ जताततै हामीले देख्न सक्छौँ। अहिले मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ र अहिले उहाँको क्याबिनेट मेम्बर 10 जना पुग्नु भएको छ सायद। अनि यो हुँदै गर्दाखेरि चाहिँ केही पक्षको धारणा के पनि छ भने किन मन्त्री परिषद विस्तार गर्नु पर्यो, एकजना प्रधानमन्त्री त हामीले राखिदिइहालेका छौँ त, दुई तिनजना उहाँले छनौट गर्नुभएकै छ, त्यतिले चल्छ भन्ने छ। तर देश जतिसुकै ठुलो सानो भए पनि सिस्टम त सिस्टम हो नि, होइन?
अफकोर्स अब अहिले स्वास्थ्य मन्त्री ज्यू पनि आउनु भएको छ होइन, सुधा शर्मा गौतमज्यू, उहाँलाई पनि बधाई छ।
What do you have to say about it?
र बब्लु गुप्ताज्यू जाने उहाँ खेलकुदमा आउनु भएको छ, उहाँलाई पनि बधाई छ होइन। मन्त्री किन चाहियो? किन निर्देशन दिनलाई हो। जस्तो स्वास्थ्यमा सचिवले मात्र चलाएर हुँदैन कि कति कुरा निर्णयहरू मन्त्री स्तरबाट आउनुपर्ने हुन्छ।
एकदमै।
सचिव स्तरबाट धेरै कुराहरू हुन्छन्, तर मन्त्री नभएसम्म कहिले कहिले डिरेक्सन दिन गाह्रो हुन्छ, त्यसको लागि पनि मन्त्री चाहिन्छ। र मन्त्री परिषद विस्तार हुनु त्यस कारण पनि जरुरी छ। र कतिवटा मन्त्री अब हिजो के एउटा विवाद आयो भने अरू चारजनाको नाम आएकोमा दुईजनाको चाहिँ शपथ ग्रहण नै भयो, तपाईँ देखिहाल्नु भएको छ, हाम्रो भिडियो देखिरहनु भयो होला। तर दुईजनाको चाहिँ विवाद आएको छ। अब विवाद विभिन्न कारणले आएको छ, योभन्दा अगाडि विवाद पनि आएका हुन्। र एउटा चाहिँ यो कुरा गर्न लायक चाहिँ के होला भन्दाखेरि मलाई पनि मनमा नआएको प्रश्न होइन कि विपना, नाम आइसकेपछि सरकारले नाम सार्वजनिक गरिसकेपछि मन्त्री बन्ने नाम आइसकेपछि चटक्क फेरि ब्याक आउँदाखेरि चाहिँ सरकारलाई it doesn't look good, गभर्मेन्टकोमा चाहिँ अलिकति गभर्मेन्टको काम गर्ने स्टाइलमा चाहिँ प्रश्न चिन्ह उठ्छ र अलिक अपरिपक्व देखिन्छ।
एकदमै हो, एकदमै। त्यो चाहिँ गभर्मेन्ट लेभलबाट पनि हामीले कति रिसर्च गरेको छौँ त अहिले एकदमै धेरै व्यक्तिहरूले भन्ने भनेको सडकबाट उठाएर जो कोहीलाई पनि मन्त्री बनाइदिएछ भन्ने जुन एक किसिमको धारणा न्यारेटिभ सेट हुँदै गर्दाखेरि सरकारले चाहिँ यसरी नाम विथड्र गरिदिनुले फर्दर कन्फर्मेसन बायस चाहिँ क्रिएट डेफिनेटली पनि गरेको देखिन्छ। अहिले शपथ ग्रहण लिनुभएका दुईजना क्यान्डिडेट हुनुहुन्छ, स्वास्थ्य मन्त्री हुनुहुन्छ र युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ। उहाँहरू दुईजना एकदमै प्रमिसिङ क्यान्डिडेट देखिनुहुन्छ र यसो झलक हेर्दाखेरि पनि कुन बेसिसमा गरिरहेछ भने अलिकति सामाजिक क्षेत्रमा एकदमै एक्टिभ र निस्वार्थ ढङ्गले देशलाई एउटा अभियन्ताको रूपमा अथवा सामाजिक सेवा दिने व्यक्तित्वको रूपमा जो जतिले पनि निस्वार्थ रूपमा देशलाई केही न केही कन्ट्रिब्युसन दिइरहनु भएको छ त्यस्ता व्यक्तिहरूको नाम अगाडि सारिराखेको हामीले देख्न सक्छौँ होइन। बब्लु गुप्ताजी 40 मुनिका 40मा पनि पर्नु भएको थियो, युवा अनलाइन खबरको त्यसमा पर्नु भएको थियो र त्यो कार्यक्रममा जाने मौका पाउँदाखेरि चाहिँ मैले उहाँको थोरै ब्रिफ इन्ट्रोडक्सन त्यति बेला देखेको पनि थिएँ र उहाँका कार्यहरू डेफिनेटली प्रमिसिङ नै देखिन्छन्।
अनलाइन खबरकै हो।
र सँगसँगै हाम्रो सुधा शर्मा गौतमजी पनि हुनुहुन्छ होइन।
गणपति लाल श्रेष्ठ, अनि गणपति लाल श्रेष्ठ पनि पढ्नु भएको थियो के अरे अन्डर 45मा जस्तो लाग्छ, दुईजना पढ्नु भएको थियो, दुईजना नाम आयो भने सुनेको छु मैले।
हो, I guess so. हो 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 हो।
कन्टिन्यू।
जो स्वास्थ्य मन्त्री बन्नु भएको छ सुधा शर्मा गौतमजी पूर्व सचिव पनि हुनुहुन्छ र योग्यताको हिसाबले पनि उहाँ एकदमै गजब स्वास्थ्य मन्त्री बन्न एकदमै डिजर्भिङ क्यान्डिडेटको रूपमा उहाँ देखिनु भएको छ होइन।
हो, गजब हुन्छ।
अनि उहाँ फेरि एकदमै लेखिका पनि हुनुहुँदो रहेछ, उहाँको सिंहदरबारको घुम्ने मेच भन्ने जस्तो किताबहरू पनि रहेका छन् र लिटरेरी कम्युनिटीमा पनि एकदमै चर्चित नै नाम हुनुहुन्छ उहाँ।
हो, मेच भनेर। हो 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 हो,
र त्यस कारणले हामीले शपथ ग्रहण लिइरहनुभएका दुवैजना व्यक्ति चाहिँ एकदमै आशावादी देख्छौँ। र अब कुरा गरौँ दुईजना व्यक्तिहरू जसको नाम सिफारिस भयो तर उहाँहरू शपथ ग्रहणमा संलग्न हुनु भएन र यो चाहिँ पब्लिकली आइसकेको थियो।
त्यही त, त्यही त,
त्यस कारणले उहाँहरूले भन्नलाई चाहिँ के भन्नुभएको छ भने मेरो प्रधानमन्त्रीज्यूसँग डिरेक्टली इन्टरेक्सन भएको नै होइन, अब नाम सिफारिस त जसको पनि भइरहेको छ, उहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ भन्ने हिसाबले सिफारिस भइरहेको हो, तर त्यस्तो वान अन वान इन्टरेक्सन भएको होइन भने एक किसिमको उहाँहरूको पक्षधार पनि रहेको छ।
छ छ छ।
तर यता चाहिँ फेरि नाम आइ नै सकेको फेरि विथड्र गरेको भन्ने खालको पनि आइरहेछ। जो हामीले स्क्रिनमा देखिरहेको छौँ उहाँ हुनुहुन्छ खगेन्द्र सुनारजी।
खगेन्द्र सुनारजीको लागि यसो छ, उहाँमाथि अदालतको अपहेलना गरेको मुद्दाहरू छन्, उहाँको फेरि एउटा मात्र होइन एक दुईवटा मुद्दाहरू छन् होइन। अब त्यो सही हो भने हुन त प्रुफै छ, प्रुफै राखेको छ होइन। त्यो भन्छ नि अभियसली अब अदालतकै अपहेलना गरेको व्यक्ति चाहिँ मन्त्री हुन लायक छ कि छैन भन्ने कुरा आइसकेको छ, त्यही कारणले पनि होला उहाँको नाम विथड्र भएको। र उहाँ आफैमा काम चाहिँ गर्ने व्यक्ति हो, दलित कम्युनिटीलाई उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ, उहाँको ट्र्याक रेकर्ड गलत छैन कि सायद भावना बहकेर उहाँले केही कुरा बोल्नुभयो जसले गर्दा उहाँलाई अदालतीय प्रक्रियामा अब अपहेलनाको मुद्दा सपना मल्ल प्रधानको विरुद्ध उहाँले बोलेको भन्ने कुरामा आएको छ होइन। सायद कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि विगत केही ससाना कुराले पछि त्यसलाई ठुलो बनाउने क्रममा चाहिँ यस्तो बेला ठुलो हुन्छ कि।
हो हो,
त्यसैले म अब सङ्गीता मिश्र कुरा आयो, सङ्गीता कौशल मिश्र पनि नाम आइसकेको थियो, उहाँको पछि अब उहाँको अब नाम फिर्ता भयो, जसले जे पनि उहाँ फेरि अख्तियारले उहाँमाथि अब मुद्दै दायर गरिसकेको अवस्था छ भने चाहिँ अब अर्को चाहिँ हाम्रो गणपति लाल श्रेष्ठ चाहिँ अलिकति क्लियर छैन।
एकदमै।
मैले सुनेको चाहिँ नि उहाँले खोजेको नागरिक उड्डयन मन्त्रालय, पर्यटन मन्त्रालय खोजेकोमा उहाँले अर्को मन्त्रालय दियो भनेर उहाँले त्यो चाहिँ म सक्दिनँ, एक्सपर्टिज हो, अफकोर्स उहाँको संस्कृतितिर उहाँको धेरै पकड भयो हुनाले त्यो खोजेको हुनाले चाहिँ त्यो नपाएको भनेर भन्ने कुरा छ।
उहाँले आफ्नो एक्सपर्टिज नभएको भन्ने भएको भनेर यो I think रातोपाटीमा पब्लिस्ड छ यो आर्टिकल। हो
तर जे भए पनि नि विपना, यो कुरा चाहिँ मलाई के भन्न मन लाग्यो भने मन्त्री परिषदमा उहाँहरू हेर्नु, अहिलेको मन्त्री परिषद छ अथवा राज्य छ, सबै अङ्गहरू छन् कि, गुप्तचर विभाग छ, अदालत छ, अख्तियार छ, जसले कुनै व्यक्तिको बारेमा राम्रोसँग राज्यलाई सुझाव दिन सक्छ।
हो हो हो
बरु राज्यलाई ठिक छ, सुरुमै सार्वजनिक नगरेको कारण चाहिँ बढ्ता प्रेसर भयो, अब पहिलेदेखि नै प्रेसर भयो भने गाह्रो हुन्छ भन्ने उहाँको एउटा एङ्गल होला।
तर सुरुमै त्यो व्यक्तिहरूको नाम पहिले नै ल एक महिना अगाडि नै ल यो मान्छे के खोज तलासी गरिदिइहाल्नुहोस् भनेर त्यो आफूलाई क्रिमिनल हुन्छ, पुलिसलाई सोध्न सकिन्छ, अदालत सोध्न सकिन्छ।
क्रिमिनल रेकर्ड हुन्छ होइन? हो हो
त्यो गऱ्यो भने त पछि लाज पर्नु हुँदैन क्या। र सधैँ मलाई चाहिँ माया लाग्छ जसको नाम आएर अब मन्त्रीको लागि नाम आइसकेपछि ब्याकआउट हुनु एउटा बेइज्जत, अर्को ब्याकआउट मात्रै होइन उहाँमा त्यो अर्को क्रिमिनल प्रोसिडिङ सुरु हुँदाखेरि त त्यो त ह्युमन राइट्सको हिसाबले पनि मलाई चाहिँ ठिक लाग्दैन कि उहाँलाई नामै नल्याए हुन्थ्यो नि त, उहाँ तरिकाले काम गर्नु हुन्थ्यो, त्यो प्रक्रिया आफ्नो तरिकाले जान्थ्यो नि। तर राज्यले नाम अगाडि सारिदिने अनि त्यसपछि उहाँमाथि कारवाही सुरु भएपछि त त्यो अलिकति फेयर भएन जस्तो लाग्छ मलाई।
हो हो। यो कहाँनिर पनि यसले गर्दाखेरि एउटा कन्फर्मेसन बायस क्रिएट हुन्छ भने जबसम्म उहाँहरूको नाम चाहिँ मन्त्रीको लागि सिफारिस भएन तबसम्म पनि उहाँहरू त खुलेआम हिँडि नै रहनु भएको थियो नि।
त्यही त हो नि।
यति धेरै अभियोग लागेको व्यक्ति सडकमै हुनुहुन्थ्यो, हामीहरू माझ नै हुनुहुन्थ्यो। यतिका समय हामी के हेरेर बस्यौँ त? प्रशासन के हेरेर बस्यो त? यतिका समय कुन दिन यो व्यक्ति मन्त्री बन्ला र हामी गएर समाउला भन्ने जस्तो त फेरि त्यो पनि होइन होला, त्यस्तो स्थिति पनि हुँदैन फेरि, होइन?
अफकोर्स यसमा मैले थपिहालौँ, मिडिया, सामाजिक सञ्जाल तब्का छ, मिडियामा तब्का छ, सामाजिक सञ्जाल तब्का छ, जसले यो राज्यले गरेको हरेक कुरालाई काउन्टर गरिरहेछ र बिगार्न खोजिरहेछ र लास्ट मिनटमा त्यो गर्दा राज्यलाई प्रेसर पर्छ।
एकदम 110% भेरी लास्ट मिनट
अब सामाजिक सञ्जालमा प्रमाणसहित केही लेखिदिइसकेपछि, मिडियाले प्रमाणसहित लास्ट मिनटमा लेखिदिइसकेपछि पहिले मतलब थिएन।
एकदम
अब राज्यले केही कुरा गरेर फेल गराउनलाई त्यो लेखिदिएपछि त राज्य फेल हुन त्यतातिर लागिहाल्छ भने त्यो पनि हुन जस्तो लाग्छ मलाई।
मिसट्रस्ट क्रिएट हुन्छ नि, मिसट्रस्ट क्रिएट हुन्छ होइन?
अफकोर्स
हामी राज्यलाई सुझाव दिन चाहिँ सक्दैनौँ कि के हो कि हामीले राज्यले भनिसकेपछि मात्रै हामी अट्याक गर्नलाई अन्यमार्क सेट हो कि हामीले त्योभन्दा पूर्व अहिले त हामीले जति सकिन्छ, जति हामीसँग सूचना छ त्यो सूचनाले त हामीले राज्यलाई सघाउनु पर्ने हो नि त। किनभने सबैजना फ्रेस हुनुहुन्छ, नयाँ हुनुहुन्छ, यति ठुलो जिम्मेवारी छ। हामी पनि हमला गर्ने मानसिकताले अगाडि बढ्यौँ भने त उहाँहरूलाई झन् अप्ठ्यारो पर्न जान्छ। हामीले त सघाउनु पर्ने स्थितिमा चाहिँ अहिले कस्तो पनि देखिन्छ भने अन्तरिम सरकारले गरेको हरेक कामलाई खण्डन गर्ने, खण्डन मात्रै होइन त्यसलाई अट्याकै गर्ने हिसाबले पनि लागि परेको देखिन्छ। यसले गर्दाखेरि चाहिँ मैले अघि पनि भनिरहेको छु, कन्फर्मेसन बायस हुन्छ, कतातिर हामी विश्वास गर्ने भन्ने नेरेटिभ नै यता नेरेटिभ आउँदा यता ढल्किरहेछौँ हामी, उता नेरेटिभ आउँदा यतै ढल्किने चाहिँ किन भइरहेछ भने किनभने हामीसँग क्लियर पिक्चर छैन र सबै सूचना हामीलाई अभाइलेबल गरिदिएको छैन। कति मात्रै सूचना दिएको छ जति आवश्यक छ तत्कालको लागि, यसलाई होल्ड गरेर राख्यौँ। जति बेला यो प्रयोगमा आउँछ त्यति बेला चाहिँ हामी बाण जसरी हिर्काइराखेको छौँ, सूचनाले प्रहार गरिरहेको छौँ। त्यसले गर्दाखेरि हामीलाई धेरै सूचनाहरू आइरहेका छन्। कुन सूचनाप्रति हामी ढल्किने, कुन सूचना पत्याउने र कुनै व्यक्तिको चरित्रमा नै कन्फर्मेसन बायस छ के, होइन?
एब्सोल्युटली। र हो, र एउटा अनुरोध चाहिँ नि, अब जो जसको नामहरू अगाडि आइसकेको छ तपाईँलाई थाहा छ, तपाईँहरू अब मन्त्रीको लागि अरू पनि नामहरू त आउँछन् नि बिस्तारै, तपाईँको नाम अगाडि आएको थाहा पाउनुभयो अथवा तपाईँसँग इन्भिटेसन आयो, तपाईँलाई मन्त्री परिषदबाट पहल भयो, विभिन्न निकायबाट तपाईँको नाम आउँदैछ है भनेर खबर त आउँछ कि, भनेपछि तपाईँले नै तपाईँको जिम्मेवारी पनि हो कि, एथिकल रिस्पोन्सिबिलिटी पनि हो कि ल मेरो यो ब्याकग्राउन्ड छ, तपाईँहरू त्यो खोज तलासी गरिहाल्नु, यसले अप्ठ्यारो पार्न सक्छ है, मलाई पनि अप्ठ्यारो पार्न सक्छ, तपाईँहरूलाई अप्ठ्यारो पार्न सक्छ भनेर भन्ने जिम्मेवारी पनि ती नोमिनीजहरूको पनि हो होइन।
हो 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 हो
त्यसले गर्दाखेरि अब नाम आयो भने मक्ख परेर नबस्नु होला। आफ्नो केही विगत छ, इतिहास छ जुन आफूलाई शङ्का लाग्छ भने त्यो पनि खुलासा गरिदिनु होला सम्बन्धित निकायलाई, सो that उहाँहरूले होमवर्क गर्नु पाउनुहुन्छ र उहाँहरूको नाम बेइज्जत हुँदैन, तपाईँको पनि बेइज्जत हुँदैन। त्यो चाहिँ नि मेरो विचारमा सबै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एकदमै सबैले चाहिँ यति बेला आफ्नो जिम्मेवारी, आफ्नो धर्म चाहिँ निष्पक्ष रूपमा निभाउनु पर्ने देखिन्छ।
हो।
त्यो चाहिँ हामीले पनि एज अ नागरिक, एज अ मिडियाकर्मी, एज अ सो होस्ट हामीले पनि निभाउनु पर्छ। त्यो यदि भोलिको दिनमा गएर तपाईँ हामी जसलाई पनि त्यो आउँदाखेरि चाहिँ हामीले आफ्नो छवि, मेरो ट्र्याक रेकर्ड के छ त भन्ने कुरा स्पष्ट रूपमा राखिदिनु पर्यो। र जो पनि अहिले जुन जुन पनि विभागहरू छन्, आयोगहरू छन्, पुलिसको डिपार्टमेन्ट छ, क्रिमिनल रेकर्ड छ, त्योहरू चाहिँ हामीले सुझाव पहिलो प्लेसमा गभर्मेन्टलाई दिनु पर्यो। किनभने रेकमेन्डेसन हुँदाखेरि छलफलमा सबैलाई संलग्न गराउनु पर्यो र एक किसिमले परिपक्व एउटा डिसिजन आएपछि बल्ल पब्लिक हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ एउटा ट्रस्ट बढ्छ होइन। सो एकदमै सोचेर बुझेर मात्रै कदम चाल्नु होला र पब्लिकमा इन्फर्मेसन फ्याँक्नु होला।
अन that good note एउटा छोटो ब्रेकमा जाउँ। ब्रेकपछि अरू कुराहरू पनि छन्, हामी त भर्खर हाफ वे मात्र पुगेका छौँ। हामीले कति छ कन्टेन्ट तपाईँले मिस गर्नै हुँदैन, आज तपाईँले मिस गर्नै हुँदैन, झन् अरूलाई मिस गर्नु हुँदैन, आज झन् गर्नै हुँदैन भन्दै अहिले एउटा छोटो ब्रेक।
Welcome back after the short break. You are watching us on Himalaya TV. We are the Fab Show. र हामी ब्रेक पश्चात पुनः आइसकेका छौँ। एकदमै इन्ट्रेस्टिङ टपिक रहेको छ आज। र again, just a gentle reminder, if you're joining us right now, I have Samir Mani Dixit, our very charming host, with me today. र हामी जल्दो बल्दोकै कुरा गर्दाखेरि हामी अर्को सेगमेन्टमा छौँ, जसमा चाहिँ नेपाल विद्युत प्राधिकरणले अहिले चाहिँ इन्डस्ट्रिजहरूको चाहिँ बिजुली काटिदिएको भन्ने विषयमा चाहिँ एकदम चर्काचर्की भइरहेको छ।
एकदम एकदम।
यो विषयलाई कसरी हेरिरहनु भएको छ हजुरले? How do you observe it?
मैले होइन, मैले त यसो चाहिँ विपना, अब यो दुईवटा धार छ कि, यो चाहिँ एकदम दुईवटा धार छ, यसमा यही उयो साइड लिन एकदमै गाह्रो छ। तर म समीर दीक्षित भावनाले साइड त लिन्छु नै जहिले पनि, अलमल गर्ने बानी नै छैन होइन मेरो। सो उहाँ मेरो विचार चाहिँ अहिले जुन 18वटा उद्योगहरूको बिजुली काटिएको छ, जसबाट सबै जोड्यो भने झन्डै 8 अरबको बक्यौता तिर्न बाँकी रहेछ कि, मैले बुझाउँछु 8 अरबभन्दा बढी बक्यौता तिर्न बाँकी रहेछ। सो भनेपछि यत्रो धेरै पैसा तिर्न बाँकी उद्योगहरूले यत्रो बेलासम्म किन तिर्नु भएन त, होइन?
एकदमै।
हो, अहिले हामी विपदमा छौँ, हो अप्ठ्यारो छ, अवस्था अप्ठ्यारो छ, अझ जेनजी आन्दोलनबाट अझ धेरै कुरा जनधनमा अब धेरै कुरा आगजनी भएर धेरै गाह्रो भएको छ, हो मान्छु। तर उहाँले तिर्न छोडेको त त्योभन्दा अगाडि हो नि त। भनेपछि उहाँमध्ये कतिजनाको त उहाँले राज्य राजनीतिक संरक्षण पाएर नै गर्नु भएको छ यो कुरो। कोही सबै सचेत छैन भनेको छैन है विपना, मैले तीमध्येमा कोही होलान्, तर केहीले गर्दा यो ओभरअल समस्या आएको हो।
एकदमै।
त्यसले गर्दाखेरि जुन अहिले मन्त्रालयले बिजुली काटेको छ र बक्यौता तिर्नको लागि एउटा वार्निङ सहित काटेको छ, मलाई चाहिँ यो ठिकै लाग्यो र गर्नुपर्छ भन्ने मेरो धारणा हो।
एकदमै।
त सबै उत्तिकै यसमा दोषी छैनन् भन्ने कुरा पनि म मान्दै
एकदमै। अब यो विषय चाहिँ कसरी पनि हेर्न सकिन्छ भन्दाखेरि यो विषय उठि पनि रहेको छ होइन। अब पहिले पहिले हरेक इन्डस्ट्रियलिस्टहरूको कुनै न कुनै पार्टीको झुकाव भएको र कतै न कतै कोही न कोही पावरमा हुँदाखेरि यो छली गरिराख्ने, रकम नतिर्ने, बक्यौदा नतिर्ने, यो हुँदा हुँदै तपाईँको रकम चाहिँ 8 अर्ब भनेको कत्रो ठुलो पैसा हो होइन, देशको 8 अर्ब भनेको।
हो। हो, त्यही त नि, त्यही त देशको ढुकुटीमा जानुपर्ने
अनि जति बेला हामीले प्रोटेस्ट गरिरहेको थियौँ our tax payer money भन्दा त त्यो त साँच्चै त्यसो भए त सामान्य व्यक्तिलाई मात्रै लाग्ने हो त, हामीले मात्रै बक्यौदा तिर्ने हो त।
हो नि, हो नि,
हामी त हाम्रोमा त एक दिन अलि ढिला हुने बित्तिकै बिजुलीको बिल त काटिन्छ नि, बिजुली काटिन्छ नि होइन।
हो नि, हो नि,
तर यति ठुलो इन्डस्ट्रिजहरूमा चाहिँ अहिलेसम्म बिजुली नकाटिनु, जबकि बक्यौदा नै 8 अर्बभन्दा माथि पुगिसक्दासम्म पनि यत्रो ठुलो अमाउन्ट पुग्ने अवस्था कसरी आयो प्रथम त होइन, यत्रो लापरवाही कसरी भयो, 8 अर्ब हुन्जेलसम्म हामी के हेरेर बस्यौँ, त्यो नै एउटा एकदमै प्रश्न गर्न लायकको विषय छ।
त्यही त
र अहिले आएर काटिँदाखेरि चाहिँ हामी होइन यो मलाई किन लागिरहेको छ, यो न्यायसँग छैन भनेर पनि एक किसिमले इन्डस्ट्रियलिस्टहरूले यो मुद्दा उठाइराख्नु भएको छ। तर बक्यौदा यदि नतिरेको हो र नियमअनुसार छैन भने काटिनु चाहिँ एकदमै भ्यालिड नै हो भन्छु म चाहिँ।
हो। र फेरि राज्यले विकल्प नदिएको होइन कि किस्ताबन्दीमा तिर्नको लागि त बाटो खोलेकै छ। र उदाहरणको लागि 28 मासिक किस्ताको विकल्प छ, 28 मासिक किस्ताको विकल्प पनि छ र केही केहीले तिर्न थाले पनि सक्नु भएको छ है। भनेपछि विपरा यो यो झट्टै हेर्दाखेरि ओ हेर यस्तो अवस्थामा नि के गर्दै होला भन्ने लाग्छ, विद्युत प्राधिकरणले यस्तो किन गर्दै होला भन्ने लाग्छ। तर तिम्रो घरमा विपना, मेरो घरमा हामीले बिजुलीको पैसा तिरेन भने हाम्रो बिजुली काटिन्छ, हेर काटिन्छ।
काटिन्छ
त्यो यस्तो अब विषम परिस्थिति, तपाईँको जागिर छैन, तपाईँको बच्चाहरू पढाउनु पर्छ, विभिन्न यावत कुराहरूलाई लिएर प्राधिकरणले होला भयो तपाईँ अर्को महिना तिर्नु भन्दैन, काटिदिन्छ भने बिजनेस पनि त आखिर देशको एउटा अभिन्न अङ्ग हो, उसले उसको पनि त जिम्मेवारी छ नि त, तपाईँहरूको पनि त जिम्मेवारी छ नि त।
भन्दैन हो
तपाईँ उद्योग हुनुहुन्छ भने त्यो यत्रो वर्ष किन नतिर्नु भयो, यत्रो वर्ष किन नतिर्नु भएको त?
हो एकदम
त्यसो भए
त्यही नै एकदमै 8 अर्ब भनेको चान्चुने रकम हो त।
प्रश्न त्यही हो कि,
यस्तो अर्थतन्त्र हामी यस्तो भएको देशमा 8 अर्ब रकमसम्म तपाईँले विद्युतको सामान्य डे टु डे एसेन्सियल कुरा हो विद्युत, पानी भन्ने कुरा चाहिँ, अनि त्यसमा पनि तपाईँले सरकारले आफ्नो नदीनालाबाट हामीले कति खपत गरेर पनि बिजुली लिएर आएको छौँ।
त्यही त, त्यही त, त्यही त।
त्यस्तो अवस्थामा हामीले चाहिँ बिजुली नै नतिरेर 8 अर्बसम्म पेन्डिङ अमाउन्ट बनाइदिएपछि त स्ट्रिक्ट एक्सन लिएपछि बल्ल हामी चाहिँ कुनै स्ट्रिक्ट व्यक्ति पावरमा आएपछि बल्ल एउटा एक्सन लिएपछि अनि हामी सचेत भएर चाहिँ ए हो मैले त तिर्नुपर्ने रहेछ भन्ने खालको चेत आउन थाल्यो भने त कस्तो नागरिक भयौँ त नि हामी?
हो नि। र होइन, उहाँलाई हाम्रो अनुरोध पनि छ, हेर्नुहोस् तपाईँहरूको दुःख देशले बुझ्छ, नागरिकले बुझ्छ, राज्यले बुझ्छ होइन। तर अर्को चाहिँ नि तपाईँले पनि के बुझ्नु पऱ्यो, तपाईँको त जिम्मेवारी छ नि त। हो, तपाईँको योगदान गजब छ, यसमा त म पनि कुनै उद्योगसँग जोडिएको छु, म पनि कुनै बिजनेससँग जोडिएको छु।
शङ्कै छैन,
हाम्रो जनशक्तिलाई हामी जागिर दिइरहेका छौँ, उद्योगले कति सयौँलाई कति हजारौँलाई जागिर दिइरहनु भएको छ, देशलाई कर तिरेर तपाईँले योगदान दिनुभएको छ, त्यो आफैमा एकदम महान कार्य हो। तर अझ सहयोग गरिदिनुहोस् न, अझ सहयोग गरिदिनुहोस्, तपाईँहरूले आफ्नो बक्यौता तिर्दिनुहोस्, किनभने उद्योगहरूले तिरेको बक्यौताले नै राज्य चल्ने हो कि।
एकदमै।
तपाईँले तिरेको बक्यौताले तपाईँको त्यो पैसाले विभिन्न कामहरू हुन्छन्, थप जागिरको अवस्था सृजना हुन्छ। त्यसले गर्दाखेरि त्यो जिम्मेवारी तपाईँहरूको पनि हो कि। बरु गाह्रो कहाँ कहाँ छ राज्यलाई भन्नुहोस् ल, ल ठिक छ, म 8 अरबमा तपाईँको भाग कति होला, ल भनौँ न 1 अरबै होला अरे, ल म 1 अरब अहिले सक्दिनँ, बरु राज्यलाई आह्वान गरौँ, ल मलाई 1 अरब तिर्नलाई मलाई 2 वर्ष दिनुहोस् भनौँ न, ठिक छ। त्यो बरु राज्यसँग त्यो लेभलको छलफल कुराकानी गरौँ न,
एक किसिमको पारदर्शिता मेन्टेन गरौँ होइन।
हो नि, पारदर्शिता मेन्टेन गरौँ।
अहिले नै आन्दोलन गरेर चाहिँ होइन म चाहिँ आफ्नो उत्पादनै बन्द गर्छु भनिदिँदाखेरि हामी अर्को ठुलो घाटातिर जान्छौँ। त्यस कारणले एकदमै संवेदनशील बनेर कसरी हुन्छ वार्तामा आउँ, पारदर्शिता मेन्टेन गरौँ र एकअर्कालाई अप्ठ्यारो नपर्ने गरी एक किसिमको समन्वयमा चाहिँ अगाडि बढौँ भन्छु म चाहिँ होइन।
हो हो, एब्सोल्युटली
फेरि अहिले उद्योग धन्दा बन्द भयो भने हाम्रो उत्पादन पनि बन्द हुन्छ, सँगसँगै कति धेरै रोजगारमा डिपेन्डेन्ट पनि हुनुहुन्छ उद्योगहरूमा। र यति बेला हामीले यदि आन्दोलन गऱ्यौँ होइन हामी पैसा तिर्ने भन्दा हामी यो गर्छौँ भन्न थाल्यौँ भने यसले हामीलाई उल्टो अझ हामीलाई डिभाइड गर्छ होइन।
हो नि,
यति बेला हामीले जति सक्छ हामीले अगाडि पनि भनिरहेको छौँ, हामी युनाइटेड हुन एकदमै जरुरी छ र राज्यलाई सघाउन पनि एकदमै जरुरी छ। त्यसकारण एउटा कमन ग्राउन्डमा आउनको लागि चाहिँ दुई पक्षीय नै एउटा पारदर्शिता, एउटा वार्ताको चाहिँ आवश्यकता छ।
हो, एब्सोल्युटली। र एउटा कुरा हामी उद्योग राज्यलाई पनि हामीले एउटा उहाँलाई एउटा रिक्वेस्ट गर्नु जरुरी छ कि जस्तो तपाईँहरूको राज्यले पनि एउटा के विचार गरिदिनु भने अहिले उद्योगहरू पनि आफैमा गाह्रोमा छन्, अप्ठ्यारो छन् र उहाँहरूलाई ल पगतिर गाह्रो भएको छ भने सोझै एकदम कठोर रूपले पनि प्रस्तुत नभइदिनु होला। पुराना घटनाहरूलाई लिएर पुराना उहाँको अब कसैको राजनीतिक निकटता छ, उहाँ राजनीतिक हिसाबले बचेर बस्नु भएको थियो भने तापनि उद्योग त आज देशकै हो नि त। भनेपछि हामीले राज्यले पनि अलिकति रिल्याक्स हिसाबले सोचेरै उहाँलाई अलिकति सही सहज पारिदिने काम पनि गरिदिउँ। उहाँले अप्ठ्यारै पर्नु भयो, अप्ठ्यारोमै पर्नु भयो हुन सक्छ उहाँहरू, त्यो पनि बुझिदिउँ र सबैलाई समान एउटै आँखाले नहेरिदिउँ, किन कसैलाई साँच्चै नै गाह्रो परेको हुनसक्छ कि, त्यो पनि हेर्न चाहिँ हामी रिक्वेस्ट गर्छौँ। तर बक्यौता चाहिँ नि तिर्नै पर्छ र आज नतिरे भोलि, भोलि नतिरे पर्सि, तर उम्किने बाटो छैन।
त्यो चाहिँ उम्किने बाटो छैन।
एउटा समयभित्रमै हामीले त्यो चाहिँ नि राज्यले गर्नुपर्छ भन्दै तिमीलाई केही थप्नु छ न त म ब्रेकमा लिएर जान्छु।
ब्रेकमा जाउँ।
ल त्यसको अब हाम्रो ब्रेकमा जाउँ। ब्रेकपछि छठ पर्वको अलिकति कुरा गरौँ। आज छठ सुरु हुन्छ आज साँझमा, एकदम महत्त्वपूर्ण पर्व हो, हामीले बिर्सनु हुँदैन, त्यसबारेमा अलिकति कुरा गरौँ। अहिलेलाई छोटो ब्रेक।
छठ पर्वको एकदमै भव्य भव्य शुभकामना दिँदै तपाईहरूलाई कार्यक्रम द फ्याब शोमा म पुनः स्वागत गर्न चाहन्छु। फ्याब शोमा स्वागत छ। After the break.
एकदम absolute Bipana, thank you so much Bipana. र आज तपाईँ देखिसक्नु भएको छ विपना र म छु आज कार्यक्रममा र विभिन्न टपिकमा कुरा गऱ्यौँ हामीले, राजनीतिक कुरा गऱ्यौँ होइन, व्यवसायको कुरा गऱ्यौँ, हामीले अब प्राधिकरणको कुरा गऱ्यौँ र आज एउटा महत्त्वपूर्ण विषय उठान भइसकेको छ छठ पर्व, र जुन नेपालीहरूको महत्त्वपूर्ण चाडपर्व, नेपालीहरू मात्र होइन इन्डियामा भारतमा पनि भव्यताका साथ मनाइन्छ यो। आज साँझबाट सुरु भएर भोलि बिहान सूर्यास्तबाट सुरु भएर सूर्योदयबाट सकिन्छ, समापन हुन्छ।
सूर्योदय
र देशभरि र विशेष गरी तराईमा पानी का स्रोतहरूमा सफा सुग्घर गरेर त्यहाँ रमाइलो हुन्छ र पहाडी जिल्लाहरूमा पनि यो पर्वको भव्यताका साथ मनाउने चलन सुरु भइसकेको छ।
एकदमै
र विपना
एकदमै म त रिभर साइड दिवाली भन्छु होइन यसलाई होइन। एकदमै हामीले चाहिँ जस्तो रौनक चाहिँ हामीले देखिरहेको हुन्छौँ तिहारमा हाम्रो घर घरमा, त्यो चाहिँ हामीले नदी किनारमा छठमा देख्न पाइन्छ। यति रमाइलो हुन्छ त्यहाँनिर होइन। र पर्व हामी सबैको साझा हो र यसलाई चाहिँ एकदमै हर्ष उल्लासले मनाउने प्रयास गरौँ। हामीसँग भिडियो फुटेज छ जस्तो लाग्छ मलाई छठ पर्वको।
छ
हामी क्विकली भिडियो फुटेजतर्फ लाग्छौँ।
हेरौँ मान्छेलाई हुनुहुन्छ, मञ्चला झा हुनुहुन्छ। मञ्चला झा एकदम यसमा एकदम विज्ञ पनि हुनुहुन्छ। सो उहाँसँग हामीले अलिक कुरा गरेको थियौँ, छोटकरीमा कुरा गरेको थियौँ।
ए ओके,
उहाँको हाम्रो सानो उहाँले त्यति बेला चाहिँ भिडियो रेडी पारेको छ। उहाँले छठ पर्वबारेमा अलिकति त्यसलाई विस्तारमा भनिदिनुहुन्छ, हामीले भन्नुभन्दा पनि। एकचोटि हेरौँ न त।
सूर्य उपासनाको पर्व छठको हार्दिक मंगलमय शुभकामना। आराध्य देव सूर्यले आरोग्य, धनधान्य, सन्तान सुख र समृद्धि प्रदान गरून् भनी मंगलमय कामना व्यक्त गर्दछु। वास्तवमा यो सूर्य उपासनाको पर्व 36 घण्टासम्म व्रत लिएर श्रद्धालु भक्तजनहरू मनाउने गर्दछन्। यसको पहिलो दिनलाई नहाय खाइ भन्छ, जसमा चोखो खाना खाने चलन छ र त्यसको भोलिपल्ट तपाईँको 12 घण्टासम्म निर्जल व्रत बसी राति खीर नैवेद्यमा सक्खर मिलाएर भगवान सूर्य र चन्द्रमालाई नैवेद्य दिई पुरा कर कुटुम्ब छर छिमेकलाई बोलाएर प्रसाद बाँड्ने चलन छ, जसलाई खर्ना भनिन्छ। र त्यसको भोलिपल्ट तपाईँको 24 घण्टासम्म निर्जल व्रत बसी विविध प्रकारका सामग्रीहरू तयार गरेर आराध्य देव सूर्यलाई पूजा आजा र अर्चना गरिन्छ। र यो सूर्यको कस्तो छ भने महिमा अपरम्पार छ। यो वेदमा त सूर्यलाई पृथ्वीलोकको आत्मा मानिएको छ र हामी सबैलाई थाहा छ सूर्यले अनेक प्रकारका रोगहरू नाश गर्छन्। यसको वैज्ञानिक दृष्टिकोणले त महत्त्व छँदैछ र यसको वैदिक दृष्टिकोणले पनि महत्त्व छ र लौकिक आस्थाको रूपमा पनि सूर्यको पूजा आजा गर्ने चलन परम्पराकालदेखि नै हिन्दू धर्मावलम्बीहरूमा चल्दै आइरहेको छ। र यो छठ पर्वमा विशेष रूपले षष्ठी तिथिमा मनाउने हुनाले यसको अपभ्रंशको रूपमा छठ भन्न थालिएको हो। र यो पर्वको या महात्म्य भनौँ या विशेषता दिनदिनै बढ्दै गइरहेको छ। र यसको एउटा विशेषता के छ भने तपाईँको जसरी उदाउँदो सूर्यलाई अर्घ दिने चलन प्राय धेरै जसो समाजमा छ हिन्दू धर्मावलम्बीमा, तर अस्ताउँदो सूर्यको पूजा गर्नु यसको एउटा ठुलो विशेषता हो, जसले समाजलाई के सन्देश दियो भने जीवनको यौवन काललाई मात्र होइन, अस्ताउँदो काललाई पनि सम्मान गर, अर्थात् वृद्धावस्थालाई पनि सम्मान गर, जो ओझेलमा परेका छन् त्यसलाई पनि सम्मान गर भन्ने सन्देश दिएको छ। यो व्रतले के सन्देश दिन्छ भने सबै मानव जातिको सम्मान गर। त्यसैले यस पर्वमा तपाईँको डोमले बुनेका कन्सुक्ति अर्थात् कोनिया, नाङ्लो, त्यसैमा तपाईँको विविध प्रकारको परिकारहरू जस्तै ठेकुवा, भुसुवा अथवा भनौँ यो उखु अथवा मौसम अनुसारका फलफुलहरू चढाएर भगवान सूर्यदेवलाई, आराध्य देव सूर्यलाई अर्घ दिने चलन छ। यसले समावेशिताको सन्देश दियो। त्यसैले यस पर्वको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको देख्छु।
पहिले कुरा मञ्चला झाज्यूलाई धेरै धेरै धन्यवाद, एकदमै सान्दर्भिक कुरा र उहाँले पहिले पनि हामीलाई सहयोग गरिदिनु भएको छ कि कन्ट्रीमा यस्तो कुराहरू बारेमा उहाँले भनिदिनु भएको थियो।
भेरी इन्फर्मेटिभ।
धेरै धेरै धन्यवाद मञ्चलाजीलाई।
हाम्रै प्रोडक्सन क्रुमा पनि हाम्रो आज एकजना मेम्बर हुनुहुन्न, प्रेजेन्ट हुनुहुन्न, उहाँलाई एकदम छठ पर्वको विशेष शुभकामना हामी यही टेलिभिजन मार्फत दिन चाहन्छौँ। मैले उहाँलाई विशेष अनुरोध गरेर कृपया मलाई ठेकुवा ल्याइदिनु होला भनेर भनेको छु होइन।
उहाँ नाम के हो?
अनु झाजी हुनुहुन्छ हाम्रो एकदमै very darling makeup artist, the lady behind our looks हुनुहुन्छ।
अफकोर्स हो हो हो।
उहाँलाई एकदम छठ पर्वको विशेष शुभकामना। काठमाडौँमा पनि गौरीघाटदेखि लिएर कमल पोखरी जस्ता विभिन्न पानीका स्रोत भएका स्थानहरूको नजिकै नदी किनार हामीले छठ पर्वको रौनक देख्न सक्छौँ। यदि तपाईँ काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने definitely Kamal Pokhari area, Gaurighat area could be the place where you could go Chhath पर्वको रौनक हेर्नको लागि, अनुभव लिनको लागि र ठेकुवा खानको लागि चाहिँ you should definitely have contacts.
विवेक, मलाई एकदम म घोर विरोध गरेँ। मैले मेरो विरोध के गरेँ भन्दाखेरि तिमीले मजासँग अनुसार कुरा गरेछ ठेकुवाको लागि, अनि मलाई त कुनै थाहा नै छैन। म भए त म पनि यसो एक दुईवटा मगाउँथेँ होला नि त्यहाँ।
Anudi, if you are watching, thekua for Samir sir as well.
एकदमै
मलाई त अझ उहाँले के भन्नुभएको थियो भने, हुन्छ मैले लिन्छु नानी, यसो माछा मासु खाएर चाहिँ खानु हुन्न भन्नुभएको थियो, एकदम चोखो नि त, किनभने त्यो प्रसाद हो भन्नुभएको थियो होइन।
चोखो चोखो हो
अनि हामी त अब हामीलाई थाहा हुँदैन नि, स्न्याक जसरी खाइरहेको हुन्छ नि त एनी टाइम।
हो।
फेरि ठेकुवा मलाई एकदमै मिठो लाग्छ, हजुरलाई कस्तो लाग्छ?
मैले एक दुईचोटि ट्राई गरेर चाहिँ मलाई मिठो लाग्छ, त्यही भएर नि मैले लोभ जनाएँ तिमीलाई होइन।
हामीले तिहारको सेलरोटी सकिएको छैन, अब छठको ठेकुवा अनगोइङ होइन। How much तिहारको सेलरोटी are you eating?
एउटा कुरा भन्नु है, मलाई मान्छेले गाली नगर्नु होला है, गाली पटक्कै नगर्नु होला।
मन पर्दैन भन्नलाई।
मलाई सेल मन पर्दैन है।
हो र सेल मन पराउने जतिले प्लिज कमेन्ट गर्नु होला कि सेलको बेनिफिट के हो, कति मिठो छ भनेर।
तर कस्तो भने म तर म एउटा मिलाउनु चाहेँ, मलाई भर्खर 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 त्यो भर्खर तेलबाट झिकेको तात तातो तेल चाहिँ कुरुम कुरुम सेल चाहिँ नि एकदमै मनपर्छ।
तात तातो
सो मैले त्यो मिलाएँ है, तात तातो कुरुम कुरुम सेल चाहिँ नि मनपर्छ। त्यो सेल बाहिर बसेको 5 मिनटपछि मलाई, 5 नभनौँ 15 मिनटपछि मलाई मन पर्न छोडिदिन्छ, मलाई मन पर्दैन। त्यति भन्न चाहेँ।
त्यसको क्रन्च हराउँछ भनेर।
क्रन्च, मलाई क्रन्ची गुलियो मिठो।
अब हामी चाहिँ एकदम मजबुर छौँ होइन, घरको सेल हामी बिहान पनि चियासँग त्यही खाइरहेछ, लन्च डिनर। I think यो नेपाली हाउस होल्डमा अहिले सेल एकदमै धेरै होला। हजुरको घरमा कति सेल छ कृपया फोटो लिएर हामीलाई कमेन्ट्समा राख्नु होला, हामीले हाम्रो सामाजिक सञ्जालमा पठाउनु होला,
फोटो होइन, फोटो मात्र होइन, हिमालय टेलिभिजनमा the fab show भनेर पठाइदिनु होला, हामी खाइदिन्छौँ, केही छैन। म नखुवाला विपना छ नि, यहाँ छ नि खन्चुवाहरू छन्, खन्चुवाहरू, यी खन्चुवाहरूलाई सम्झेर भए पनि पठाइदिनु होला।
कुरियर गरेर पठाइदिनु होला कृपया हामीलाई प्लिज।
म चाहिँ त्यति मलाई ठिकै छ। अब ठेकुवा, सेल, रोटी, मालपुवा के के छ, मालपुवा त म पनि खान्छु होइन। जेरे सुवारी भन्छ म सबै खाइदिन्छु, म चाहिँ सबै खाइदिन्छु, तिम्रो कसैलाई दिन्न म।
ओ फेरि हामी दुईजना मात्रै छैनौँ, हाम्रो को होस्टहरू पनि हुनुहुन्छ, एकदमै हामी धेरैजना छौँ, सो हामी सबैजनालाई सम्झेर पठाइदिनु होला कृपया होइन।
हुन्छ गर्ला, हामी खन्चुवा जात छौँ, हामी खन्चुवा जमात छौँ, हामी खान्छौँ।
एकदमै यो भन्दै छठ पर्वमा खुब रमाइलो गर्नुहोला हजुरहरू। जसले पर्व मनाइरहनु भएको छ उहाँहरू त एकदमै निर्जल व्रत पनि बसिरहनु भएको छ होला होइन। मैले पनि एकचोटि छठ पर्व मनाउने अवसर पाएको थिएँ। बेलुका चाहिँ एकदमै रमझम लागेर म पनि नदी किनार गएँ, तर भोलि बिहानै उठेर नदीमा नुहाउन जानुपर्छ भनेपछि म सुतेँ।
ओहो, त्यो त गाह्रै छ
म चाहिँ त्यसपछि चाहिँ म सुतेँ कि म त जाँदिनँ भनेर होइन। तर जुन लेभलको डेडिकेसन का साथ उहाँहरूले यो पूजा आजा गर्नुहुन्छ त्यो एकदमै ब्युटिफुल छ। र let's go to Kamal Pokhari.
एकदमै। आज बेलुकाबाट सुरु हुन्छ, तपाईँहरू गएर खोला नाला नदी नाला जहाँ उहाँ कार्यक्रम भइरहेछ त्यहाँ गएर हेर्न सक्नुहुन्छ, सम्झाउन सक्नुहुन्छ।
यति गीतहरू पनि बजिरहेको हुन्छ है।
गीतहरू बजिरहन्छ, फलफुलहरू लगाइरहन्छ, बत्ती हुन्छ, उज्यालो हुन्छ, रमाइलो हुन्छ, गाना बजाना भइरहन्छ।
हो
र आज बेलुका सूर्यास्त र भोलि सूर्योदय, सूर्योदय सहित समापन हुन्छ।
एकदम
आफैमा रमाइलो छ। तपाईँ सबैजना शुभकामना, जो जसले प्रत्यक्ष रूपमा मनाइरहनु भएको छ तपाईँहरू सबैजना शुभकामना। हामीहरू हेर्ने मान्छे पनि तपाईँहरूलाई हेरेर मक्ख पर्नेछौँ, तपाईँहरूलाई शुभकामना दिन चाह्यौँ। यो महत्त्वपूर्ण चाडपर्व हो र महत्त्वपूर्ण पर्व हामी सबैले मनाउँछौँ।
एकदमै छठ आएपछि चाहिँ दुःख दुःख पनि किन लाग्छ भन्दाखेरि चाहिँ हाम्रो एक किसिमको चाड पर्वलाई बिदा गर्ने समय हो कि। हामीले यति धेरै पर्व, दसैँ मनायौँ, तिहार मनायौँ, फेरि नेपाली न्यु इयर, तिज, अनि त्यसपछि हाम्रो चाहिँ दसैँ तिहार सँगसँगै सँगसँगै आउँछ। अनि छठ आएपछि चाहिँ ल अब चाडबाडलाई चाहिँ यो वर्षको लागि बिदा गरियो भन्ने जस्तो पनि बुझिन्छ।
हो,
त्यसले गर्दाखेरि चाहिँ एक किसिमको मन चाहिँ खल्लो चाहिँ हुन्छ होइन।
कति हुन्छ मलाई चाहिँ हेर, अब कार्तिक राई चाहिँ मङ्सिर राई, मलाई मङ्सिर चाहिँ मलाई त्यति मन पर्दैन यो मङ्सिर महिना।
एक त जाडो पनि सुरु, काठमाडौँ जाडो परेछ
जाडो पर्छ अहिले काठमाडौँ, जाडो परिसक्यो काठमाडौँ हामी छौँ। अब आज कसरी त भोलि उहाँ कसरी स्नान गर्नुहुन्छ नदी नाला, मलाई आफूले त्यहाँ कति बिरामी नहोला, कृपया स्वास्थ्यको ध्यान दिनु होला। नुहाउनु भयो भने पनि आएर न्यानो लुगा लगाइहाल्नु होला। अहिले जाडो बढेको छ तराईमा, पहाड सबै ठाउँमा, र अझ बढ्ने क्रम जारी हुँदैछ आउँदो हप्तादेखि भनेको छ होइन। त्यसले गर्दा त्यो चाहिँ ध्यान दिनु होला। तर मङ्सिर चाहिँ जाडो हुने, अर्को चाहिँ नि चाडपर्व सकिने कि चाडपर्व सकिने सक्यो कि अब यो वर्षको रियल चाडपर्व सक्यो, अब फेरि अब कुर्नुपर्छ, अब एक दुई महिना केही पनि हुँदैन।
एकदमै एकदमै। अब एक दुई महिना चाहिँ हाम्रो कस्तो, अब हाम्रो लागि फेस्टिभल भनेको स्पेसली अक्टोबर महिना, यो महिना हाम्रो लागि एकदम फेस्टिभ, सँगसँगै क्लाइमेट पनि यस्तो मिठो घाम लागेको हुन्छ, निलो आकाश, बादलहरू, यति ब्युटिफुल क्लाइमेट वेदरलाई हामीले बाई बाई भन्नुपर्ने हुन्छ।
हो हो,
र एकदमै यति जाडो छ तपाईँहरू देख्न सक्नुहुन्छ। हामी अब कोट सोट पनि अलि न्यानो त्यानोतिर सिफ्ट भइरहेको छौँ होइन। जाडोको मौसम छ, एकदम सबैजनालाई रुगाखोकी पनि लागेको अवस्था छ।
सुरु भएको छ, सुरु भएको छ।
एज समीर सर सेड, कृपया चाडबाड मनाउँदै गर्दा आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल राख्नु होला, किनभने यो पछि एकदम लगातार जाडो आउनेवाला छ। कुनै पनि यो हाम्रो लागि एउटा वर्षभरि काम गरेको एकदम ब्रेक जस्तो माहौल पनि हो होइन।
हो हो,
त्यो ब्रेक सकिएको छ, कतिजना हामी ब्याक टु वर्क भइसकेका छौँ। हुन त हामी back and forth back and forth गरि नै रहेको थियौँ, तर यो लामो ब्रेकको चाहिँ अन्त्य भएको छ। यो सँगसँगै अब देशको माहौल पनि एकदम गम्भीर गम्भीर हुँदै जाँदैछ। हामी चुनावको पनि एकदम नजिक नजिक आउँदैछौँ। यदि भोटर रेजिस्टर गर्नु भएको छैन भने गर्नु होला। यसको म्याद सकियो कि छ?
गरिहाल्यो होला। म्याथ त म स्योर छैन, त्यो हामी पत्ता लगाउँला, तर पत्ता लगाउनुहोस्, चुनाव निर्वाचन आयोगको वेबसाइटमा जानुहोस्, चेक त हुनु पर्यो।
प्लिज, मैले ठ्याक्कै त्यो मिति चाहिँ बिर्सिएँ, तर भोटर आइडी छ कि छैन एकचोटि त्यो चाहिँ एकदमै रिफ्लेक्ट गर्नु होला। र यसपालिको चुनावको लागि चाहिँ एकदमै सक्रिय कसरी बन्ने, संवैधानिक प्रक्रिया बारेमा पनि जानकारी लिनुहोस्। यदि तपाईँसँग फुर्सदको समय छ भने नेपालको संविधान निकालेर पढ्नुहोस्।
हो,
संवैधानिक विधिहरूको बारेमा हामी सबैजना जति जानकार भयो त्यति नै हामी बलियो हुन्छौँ र कसैले पनि न्यारेटिभ सेट गर्न सक्दैन। जागरुक बनाऊ, मिडिया लिटरेट बनाऊ, आफ्नो लेभलबाट सक्दो गरौँ।
र एउटा जिम्मेवार सँगसँगै एउटा सचेत नागरिक भएर चाहिँ निस्क्यौँ, होइन?
मेरो भोट तिमीलाई विपना, मेरो भोट तिमीलाई। तिमी पनि उठ्नुपर्छ।
यस,
विपनाले बोलेको त म पनि एकदम म पनि उक्सिन थालिसकेको छु, तर एकदम 100% सहयोग। फेरि विपना आफै नै जेन्जी ग्रुप पऱ्यो, लागिपर्छ पनि।
हामी ब्याकमा एकदम मेरुदण्ड, हामी सपोर्ट गर्छौँ, हामी संवैधानिक प्रक्रिया, संविधानको समर्थक हौँ हामी, होइन?
गर्छौँ गर्छौँ गरौँ
हामी behind the scene as an artist, as a media person हामीले दिन सक्ने सहयोग हामी दिन्छौँ भन्दै आज हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र हामीलाई यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हो जाउँ
I hope you really really like today's episode. यदि हजुरलाई हामीले आउने आगामी एपिसोडहरूमा यो विषयमा चाहिँ बोलिदिए हुन्थ्यो जस्तो लाग्छ भने हामीलाई कमेन्ट्स मार्फत, हाम्रो सोसियल मिडिया ह्यान्डल मार्फत राखिदिनु होला।
हो।
र बेलुका हेरिरहनु भएको छ भने गुड नाइट, बिहान हेरिरहनु भएको छ भने have a good day everybody.
Good morning,
शुभ दिन, शुभ Chhath. Thank you so much.
bye bye.
Bye bye.
The Fab Show brought to you by Study Abroad Partner Alphavita, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.